नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ काठमाडौँको माइतीघर क्षेत्रबाट। र हामी देख्न सक्छौँ यो माइतीघर र यो माइतीघरबाट आज हामी काठमाडौँको शान्तिनगर क्षेत्रतर्फ अगाडि बढ्दै जानेछौँ। त्यसपछि यहाँ भएका सडकका दृश्यहरू अवलोकन गराउँदै जानेछौँ। र यस्तो देख्न सक्छौँ अहिले मौसम ठिकठिकै छ, धुम्म पनि परिरहेको छ, सफा पनि छ। र यहाँनिर यस्तो देख्न सक्छौँ हामी यतातिर गएर साइड साइडमा यहाँको पैदल मार्गहरू अहिले के कस्तो अवस्थामा छन् भनेर जानकारी दिनेछौँ। यतातिर अहिले पैदल मार्ग बनाउने कार्य यसरी चलिरहेको अवस्था छ। हामी यिनै सेरोफेरोमा रहेर दृश्यहरू देखाउनेछौँ र अवलोकन गराउनेछौँ। आउनुहोस् अगाडि जाउँ। ल हेर्नुहोस्, यहाँनिर यस्तो अवस्थामा हामी देख्न सक्छौँ यहाँ पुरै फुटपाथ निर्माण कार्य चलिरहेको अवस्था छ। यस्तो देख्न सक्छौँ एकदमै ढिलासुस्ती भइरहेको हो यो क्षेत्रको चाहिँ फुटपाथ निर्माण कार्यको अवस्थामा हामी देख्न सक्छौँ। यस्तो छ है यहाँ। हुन त यो फराकिलो त फराकिलो नै छ। यहाँनिर बोट बिरुवा पनि यहीँ छ। यहाँ त पिपलको रुख चाहिँ दुईवटा रहेछ है। यहाँ गिटी बालुवा थुपारी राखेको अवस्था छ। यो ब्लकहरू पनि यहाँ थुपारी राखेको अवस्था छ। यता माइती घरबाट तिनकुनेतर्फ जाने साइडमा चाहिँ धेरैजसो काम भएको छैन। बानेश्वर चोक आसपास चाहिँ काम भएको छ भने अर्को साइड बानेश्वर चोकबाट यता माइतीघर आउनेतर्फ चाहिँ कतिपय ठाउँमा बनेको छ। हामी यस्तो देख्न सक्छौँ र यिनै दृश्यहरू देखाउनेछौँ। आउनुहोस् अब के छ गतिविधि। फल्चा बनाएको छ काठमाडौँ महानगरपालिकाले निर्माण गरिएको यो फल्चा देख्न सक्छौँ। काठमाडौँको विभिन्न चोक चोकमा हामी देख्न सक्छौँ यो फल्चा र यस्तो रहेको छ। यो सिंहदरबार बबरमहल क्षेत्र हो। यो विभिन्न प्रशासनिक क्षेत्र भएको ठाउँमा सडक पेटीहरू पैदल मार्गहरू चाहिँ चाँडो बन्नु पर्दछ भन्ने हाम्रो धारणा हो। यता हाम्रा दाजुभाइहरू काम गरिरहनु भएको अवस्था छ र यता यस्तो देख्न सक्छौँ गिट्टी यहाँ थुपारेर राखेको अवस्था छ। यो छेउको साइडतिर अर्को साइडतर्फ पनि केही ठाउँमा बनेको छ। हामी देखाउनेछौँ सम्पूर्ण दृश्यहरू। 4:30 बजे यो भिडियो छायाङ्कन गरिरहँदाखेरि र यहाँ प्रहरीको गाडीहरू पनि हामी देख्न सक्छौँ। यो प्रहरीको गाडीहरू यहाँ किन भन्दाखेरि यहाँनिर जिल्ला अदालत रहेको छ, काठमाडौँ जिल्ला अदालत। र यतातिर यहाँ यस्तो देख्न सक्छौँ लामो समयपछि यहाँ पुरै अलपत्र पारिराखेको छ। यहाँ पुल बनाउने भनेको के हो के हो, बिजोग पारिराखेको छ। देशको सङ्घीय राजधानीको यो हेर्नुहोस् त, जिल्ला अदालतनिर यस्तो भएपछि अनि अरू ठाउँमा के होला त। यहाँ पानी जमेको छ, यहाँ फेरि एकदमै ढिलासुस्ती भइरहेको छ। माइती घरबाट बिजुली बजार धोबी खोलाको पुलसम्म चाहिँ बनाउन लागिरहेको छ। अब हेरौँ अब कहिले सकिन्छ। यतातिरै बिजुलीको तारलाई अन्डरग्राउन्ड गरिएको छ र यो बसहरूको फेरि ठेगान हुँदैन, जहाँ पाए त्यहीँ रोकिदिन्छन्। अब के गर्ने, अलिकति के भन्नु, सचेत हुनु पर्यो नि चालक महानुभाव। सचेत भएन भने कामै छैन। हामी धोबी खोला माथिको यो बिजुली बजारको यो खालको पुलमा आइपुग्यौँ। ल हेर्नुहोस्, पुल यस्तो छ, यहाँ पुल देख्न सक्छौँ। यस्तो खालको पुल चाहिँ अब दुई ठाउँमा छ काठमाडौँमा, उता ताहाचलमा पनि छ। यहाँ बिजुलीको तारलाई भूमिगत गराएको छ अन्डर। यो काम ढिलो हुनुको मुख्य कारण भनेको यहाँनिर बिजुलीको तारलाई यो भूमिगत गराउने कार्यले गर्दाखेरि निकै ढिलो भएको हो। अझै पनि यस्तो छ। यो काठमाडौँ महानगरपालिकाद्वारा निर्मित यो फल्चा। माहौल यस्तो छ, मौसम अलिकति धुम्म छ, शीतल पनि रहेको छ काठमाडौँमा। यहाँतिर सफा गरेको छैन, निर्माण कार्य सकेको ठाउँमा अझै पनि सफा गरेको छैन। यस्तो देख्न सक्छौँ यहाँतिर अझै कामहरू बाँकी रहेका छन्। एकदमै ढिलासुस्ती गतिमा काम कारबाही हुन्छन्, अब के गर्ने। र यस्तो देख्न सक्छौँ यतातिर बनेछ एभरेस्ट होटलको यो बाहिरपट्टि कोही ठाउँमा बनेको छ, कोही ठाउँमा बनाउन बाँकी छ। यहाँतिर यसरी चाहिँ बालुवा थुपारी राखेको छ र यता बनाउँदै रहेछ एभरेस्ट होटलको बाहिरपट्टि यसरी बनाउँदैछ। अर्को साइडमा चाहिँ अब धेरैजसो काम भएको छ, जनशक्तिले काम गरिरहनु भएको अवस्था छ। र हामी यति बेला नयाँ बानेश्वर चोकमा आइपुग्यौँ र यो नयाँ बानेश्वर चोकमा यो पुल रहेको छ। पुल माथिबाट पनि हामी आउँछौँ यो वरिपरिको एकैछिन यतातिर पार्किङ गरेर सर्लक्क हामी माथिबाट देखाउँछौँ।
यति बेला हामी नयाँ बानेश्वर क्षेत्रमा आइपुग्यौँ। यो चाहिँ नयाँ बानेश्वर चोकबाट यतातिर जाने हो भने हामी पुग्न सक्छौँ मध्य बानेश्वर, पुरानो बानेश्वर र गौशाला हुँदै चाबैलतर्फ पुग्न सक्छौँ यो बाटो। र यता चाहिँ यस्तो छ। अनि यहाँ पैदल यात्री आकाशे पुल छ यस्तो किसिमको फलामको। त यहाँ जताततै हेर्ने हो भने चाहिँ पुरै तारै तार छ, पोलैभरि अव्यवस्थित तारहरू छ। यहाँनिर पानी ट्याङ्की यस्तो छ। मौसम पनि अहिले मन्द छ, बादल लागेको छ। र यो भित्र चाहिँ अब पहिलाको सङ्घीय संसद भवन, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र यहाँ थियो र यस्तो देख्न सक्छौँ। सफा छ अहिले चाहिँ, पानी परिसकेपछि अहिले चाहिँ अलिकति मौसम यो तुवालो लाग्नबाट चाहिँ खुलेको छ। यो आकाशे पुल छ है, यस्तो पैदल यात्री आकाशे पुल। अब कतिपयले त यो प्रयोग पनि गर्दैनन्। र यतातिर हेर्ने हो भने चाहिँ सट्ट यो अनामनगर सिंहदरबार क्षेत्रमा जाने बाटो यस्तो छ। यहाँ पुरै बिजुलीको तारहरू अस्त व्यस्त देख्न सक्छौँ पोलतिर। अब के गर्ने, समस्या यस्तै त हो। यहाँतिरको गतिविधिहरू देखाउँदैछौँ। र यो पैदल यात्री आकाशे पुलमा चाहिँ, फलामे पुलमा चाहिँ यस्तो खालको रङरोगन पनि गरिएको छ। अनि यहाँ ठुलो पिपलको रुख पनि छ यहाँनिर। यो किसिमको चाहिँ यहाँको वातावरण छ। सार्वजनिक शौचालयको पनि व्यवस्था छ। यो नयाँ बानेश्वर चोकमा यो व्यस्त ठाउँमा यतिको अब शौचालयहरू चाहिँ हुनैपर्छ। यहाँनिर यतातिर बस्ने ठाउँ पनि व्यवस्था छ। मानिसहरू यहाँ वरिपरि विश्राम गरिरहनु भएको छ। उहाँहरू आफ्नै तालमा चाहिँ बसिरहनु भएको अवस्था पनि छ। यस्तो छ है यहाँ ठिक्ककै पैदल मार्ग छ यहाँ। अब फराकिलो नै मान्नुपर्छ यतिको। र अहिले सफा पनि छ यतिको रोड, अब ठिकै हो यो क्षेत्रमा है। यतातिर जताततै पार्किङ गर्न पाइँदैन यहाँ। यो खाल्डो चाहिँ किन यसरी राखेको हो थाहा भएन। र यो बानेश्वर चोकबाट यता यो फुटपाथ जुन पैदल मार्ग चाहिँ अलिकति फराकिलै छ। सबै ठाउँमा यतिको पैदल मार्ग भए चाहिँ सहज हुने थियो, मार्गहरू छैनन्। के गर्ने, समस्या चाहिँ यस्तै छ। यतातिर हेर्ने हो भने बिजुलीको तार चाहिँ अस्तव्यस्त छ क्या यहाँ, पुरै अस्तव्यस्त लथालिङ्ग छ यहाँ। यो बानेश्वर क्षेत्र व्यापारिक केन्द्र, यता जाम लागेको छ। पहिलाको सङ्घीय संसद भवन यहाँ थियो र यहाँनिर चाहिँ यो खालको फल्चा बनाएको रहेछ यहाँनिर। ल हेर्नुहोस्, एकदमै राम्रो, मानिसहरू त्यहाँ बसोबास गरिरहनु भएको अवस्था छ। यहाँ त एकदमै जोखिम छ है। आहो, यहाँ पुरै जोखिम छ। यो कभर लाउनु पर्ने हो व्यस्त चोकमा त, किन कभर नलाए। अनि यो पाइपहरू चाहिँ चोरी पनि हुन सक्छन् यहाँ, ठेगान छैन। यो माइतीघरदेखि तिनकुनेसम्मको यो पैदल मार्ग एकदमै ढिला सुस्ती गतिमा चलिरहेको अवस्था हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो अवस्थामा एकदमै व्यस्त ठाउँमा पुरै यो पैदल मार्ग अहिलेसम्म एकदमै ढिला सुस्ती गतिमा काम कारवाही चलिरहेको हामी देख्न सक्छौँ। यहाँनिर समस्या छ नि, यात्रा गर्नको लागि समस्या छ है। अब विभिन्न ठाउँमा जाने गाडीहरू यहाँ पाउँछौँ। हामी माथि पुलमा गएर हेरौँ है त, सर निहालौँ। यता निहाल्ने हो भने यस्तो देख्न सक्छौँ हामी, यस्तो देख्न सक्छौँ। पुरै बादल लागेको छ आकाशमा। यता पुरै पैदल मार्ग बनाउने कार्यक्रम चलिरहेको छ। यो रहेको छ बानेश्वर चोक। नयाँ बानेश्वर चोकको अवस्था अहिले यस्तो छ। यहाँनिर तल ट्राफिक बत्तीले चाहिँ काम चाहिँ गरिरहेको अवस्था नै छ। यो ट्राफिक बत्तीले काम गरेन भने चाहिँ ट्राफिक प्रहरीले इसाराले बोलाउनु पर्ने हुन्छ। अनि यो चौबाटोमा चाहिँ एकतिर धेरै रोकिराख्ने, एकतिर पठाएको पठायो गर्ने गर्छन् के। त्यो चाहिँ अलिकति यो व्यवस्थापन यो भएन। हुन त यो तालिम प्राप्त प्रहरीहरू सडकमा खटाउँछन्, यो भनिरहनु पर्ने विषय त होइन। यो चोक चोकको बत्तीले काम गरेन भने ट्राफिक प्रहरीले एकतिर धेरै रोकिराख्ने, एकतिर चाहिँ पठाएको पठायो गर्दाखेरि समस्या हुन्छ। बराबरी चाहिँ टाइमिङ मिलाएर पठाउनु पर्यो नि। अब ठ्याक्कै 5 बज्न लाग्यो हामीले यो भिडियो छायाङ्कन गरिरहँदाखेरि। सवारी साधनहरूको एकदमै चाप छ यहाँ, बाफ्रे। हुन त यो केही पनि होइन, अझ यो थापाथली त्रिपुरेश्वर क्षेत्र यति बेला सिंहदरबार माइतीघर जाने हो भने चाहिँ अत्याधिक जाम हुन्छ। यहाँ चाहिँ सडक फराकिलो नै छ, फराकिलो सडकमा चाहिँ त्यति जाम भने हुँदैन, यस्तो देख्न सक्छौँ है। हामी यो फलामे पुल पैदल यात्री, यो आकाशे फलामे पुल यस्तो छ नयाँ बानेश्वर चोकमा, यस्तो पनि देख्न सक्छौँ। यता त इन्स्टिच्युटै इन्स्टिच्युट, यहाँतिर धेरै जसो इन्स्टिच्युटहरू रहेछ। आमामामा, यो ब्यानरहरूले, यो बोर्डहरूले चाहिँ अव्यवस्थित पुरै कस्तो कुरो पनि देखिन्छ क्या यहाँ। ल हेर्नुहोस् है, अवस्था चाहिँ यस्तै छ, यहाँनिर गतिविधिहरू यस्तै छ। आउनुहोस्, अब हामी फेरि अगाडि बढ्दै भिडियो दृश्यहरू अवलोकन गर्दै हेरौँ है त।
राम्रो छ नयाँ बानेश्वर क्षेत्रमा अरू ठाउँको भन्दा चाहिँ फराकिलो नै रहेको छ। तर यो माइती घरबाट यता तिनकुने शान्तिनगर क्षेत्रतर्फको चाहिँ पुरै एकदमै ढिलासुस्ती छ कि पैदल मार्ग बनाउने काम। यो पहिलाको संसद भवननिरको हो यो। यो नयाँ बानेश्वर चोक आसपासको दृश्य त हामी पुलमाथिबाट देखायौँ। यता पनि अब पुरै यस्तो छ क्या। हुन त माइती घरतिरबाट अहिले निर्माण कार्य सुरु गरिएको छ। अब हेरौँ, अझै पनि एक महिना चाहिँ लाग्न सक्छ है, एक महिना लाग्न सक्छ यो पैदल मार्ग निर्माण कार्यको। यस्तो छ। अनि यस्तोमा अलिकति समस्या छ यहाँ यात्रा गर्नको लागि मानिसलाई। अब चाँडो बन्नुपर्ने हो, चाँडो नबनेपछि के गर्नु? मूल्यन चाहिँ ठिकै छ। पुरै माइती घरदेखि शान्तिनगर आउनेतर्फ चाहिँ अब यस्तै रहेको छ। के गर्ने यहाँ? पहिलाको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, पहिलाको संसद भवन यहाँ थियो, जेनजीले ध्वस्त पारेपछि अहिले यस्तो। हुन त अहिले सिंहदरबारभित्र संसद भवन बनिसकेको अवस्था छ। राष्ट्रिय सभा पनि अब त्यहीँभित्र सबै भयभरको प्रशासन सिंहदरबारभित्रै रहनेछ अबको समयमा। र संसद भवन त त्यहाँ सुरु भइसकेको छ। राष्ट्रिय सभा चाहिँ अब भ्रिकुटी मण्डप त्यहाँबाट सर्न बाँकी छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यहाँतिर फल्चा, काठमाडौँ महानगरपालिकाले निर्माण गरिएको फल्चा। यता अहिले समस्या छ मानिसलाई यात्रा गर्नको लागि, लथालिङ्ग छोडिराखेको अवस्था। यता पनि उस्तै हो, काम अब चाहिँ चाँडो सर्नुपर्ने। तीन भवनमा पनि यो पुल बनाउने काम एकदमै ढिलासुस्ती गतिमा चलेको। यहाँ यस्तो जोखिम छ नि, यहाँनिर पुरै जोखिम छ यहाँ। यस्तो अवस्थामा हामी देख्न सक्छौँ यहाँ। लौ, हाम्रो जनशक्ति यहाँ पुरै खटिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। अहिले काम हुनलाई एकदमै समय लाग्यो। अहिले चाहिँ यस्तो छ, समस्या छ यहाँनिर, बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। यहाँ त मोटरसाइकल चिप्लेर लड्छ, दुर्घटना हुन सक्ने सम्भावना एकदमै प्रबल छ। अब यहाँ हेरौँ हामी एकैछिन है त, यहाँनिर के छ त माहौल, गतिविधि। ल हेर्नुहोस्, यहाँनिर सर्लक्क हेर्ने हो भने चाहिँ यो बानेश्वर र उता तिनकुने जाने पुल हो यो। अब यहाँ पनि जुन धोबी खोलाको त्यो बिजुली बजारमा रहेको जस्तै पुल बनाउनु पर्ने, यहाँ वर्षौँदेखि अल्पत्र पारेर यहाँ बिजोग यति बनाएर यो अब करोडौँ कति खर्च स्वाहा भयो यहाँ राज्यको सम्पत्ति। अनि अहिले उता पारीतिरबाट भत्काउँदैछ, अब त्यहाँ भत्काइसकेपछि बल्ल यहाँ सुरु हुन्छ होला। यो बागमती खोलामाथिको पुल हो। यो पुल अहिले सवारी साधनहरू यसरी चलिरहेका छन्। अनि यहाँ चाहिँ अब पुल बनिसक्नु पर्ने, यो पुल चाहिँ अब हेर्नुहोस् त बिजोग अवस्थाले छोडिराखेको। विकास निर्माणको यो गति यहाँ हेर्नुहोस् न, यहाँ यो वर्षौँदेखि यसरी छोडिराखेपछि अनि भलो हुने भयो त। उता भत्काउँदैछ त्यहाँतिर हेरौँ न एकछिन। यो बागमतीमा पुरै घारी छ है यो तिनकुने बागमती सरसफाइ अभियान यो अब कहिले के चल्ने हो, एकदमै बिजोग छ खोला किनाराको अवस्था चाहिँ। यहाँ भत्काउने कार्य चलिरहेको छ। यो पहिल्यै बनिसक्नुपर्ने पुल नबनाएपछि बिचमा जुन त्यो पिल्लर मात्रै उठायो अनि अहिले अनि बिचमै अल्पत्र पारेर छोड्यो। हेर्नुहोस् त कस्तो विकास निर्माणको गतिमा यो खेल पुरै लापरवाही। अनि यताबाट जुन यो पुल मुनिबाट अर्को साइडबाट यो करिडोरको बाटोबाट यता आउन मिल्ने थियो, त्यो बाटो पनि अहिले पुरै ठप्प छ। यसले गर्दाखेरि पुरै यहाँ भत्काउने कार्य चलिरहेको छ यो किसिमले।
यो तलबाट फुत्त छिर्न पनि पाइँदैन। ए हरिबिजोग छ नि है विकास निर्माणको काम कारबाही। यो गाँजा भन्ने चिज चाहिँ यो जताततै हुने के, न यसलाई मल चाहिन्छ न जल चाहिन्छ, जहाँ पनि हुने यो। ए ल हेर्नुहोस् यो गाँजा भन्ने बित्तिकै कतिले अब यो अलिकति नकारात्मक हिसाबले चाहिँ सोच्ने गर्दछन्। यद्यपि यसको चाहिँ अब धेरै अर्थोपार्जन गर्न सक्ने औषधीय गुणहरू धेरै हुन्छन्, औषधि बनाउन सक्छन् होइन, कपडादेखि अनेक बनाउन सक्छन्। यसको खेती चाहिँ गर्नै पर्ने हो कि सरकारले यसको बाटो अलिकति खुलाइदिनु पर्ने हो खेती गर्नको लागि आधिकारिक रूपमा। र हामी अब चाहिँ माइतीघर क्षेत्रतर्फ चाहिँ जान्छौँ है। फेरि यहाँबाट र चाहिँ राम्रै बनेको छ है फुटपाथ, सर्लक्क राम्रो यतिको बनेको छ। कोही ठाउँमा अब यहाँ बिचमा अवरोध छ, यहाँनिर पुरै अलिकति के भन्ने हो डिजाइन। यहाँ पुल बनाउने कार्य निकै ढिलासुस्ती कछुवा गतिमा, एकदमै विकास निर्माणको कामहरू नेपालमा पुरै कछुवा गतिमा हो। बरु कछुवा हिँड्दै हिँड्दै कहाँ पूर्व पश्चिम पुग्छ होला। यो विकासको गति चाहिँ यस्तै छ नेपालमा। लथालिङ्ग छ, यहाँ रडहरू पनि यसरी राखिएको छ। Hello hello hello, yes of course, thank you so much. लथालिङ्ग छ, पुरै लथालिङ्ग छ कि यहाँ लथालिङ्ग एकदमै के भन्ने हो, अवस्था व्यवस्था त्यस्तै हो। र यहाँनिर हेरौँ अब कोही कोही ठाउँमा यस्तो बनेको छ। यो बिजुलीको तारहरू चाहिँ भूमिगत गर्ने कार्यले गर्दाखेरि निकै ढिलो भएको हो। र यो बिजुलीको तार यसरी चाहिँ अन्डरग्राउन्ड गरिएको छ। अनि यहाँनिर यो माइतीघर, यो शान्तिनगर तिनकुनेतर्फको यो पैदल मार्ग पुरै ढिलासुस्ती गतिमा काम कारबाही चलेको अवस्था छ। कोही कोही ठाउँमा चाहिँ अब बनेको छ, बनिसकेपछि यो सरसफाइ गर्नुपर्ने हो, राम्रोसँग यिनीहरू उठाउनु पर्ने हो। खोइ त्यो बनेको ठाउँमा त यो उठाइदिए त अलिकति व्यवस्थित हुने थियो कि भन्ने चाहिँ हो। र यता हरियाली चाहिँ भइसकेको छ। यहाँ फेरि खाल्डो नै छोडिराखेको छ कि यहाँ बालबालिकाहरू चाहिँ यहाँ फेरि खाल्डोमा पर्न सक्छन्। यो खोइ त सम्बन्धित निकायले, महानगरले, सम्बन्धित वडाले चाहिँ विशेष ध्यान दिनुपर्ने हो। यो ध्यान दिइरहेको अवस्था हामी देख्दैनौँ। हो, यस्तै राम्रो हुनु पर्यो नि, यिनीहरू किन नउठाएको हो? यो चाहिँ के हो? के राखे, पाइप पो राखेको रहेछ यहाँ। पाइप यहाँ राखेको छ। यो रातिको समयमा यो चोरी भयो भने चाहिँ स्वाहा भएन त, यो चोरी पनि हुन सक्छन्, भन्न सकिँदैन। अनि त्यहाँनिर हेर्नुहोस् त, 1 2 3 4 यतातिर यस्तो बनेछ ल। यता चाहिँ एभरेस्ट हस्पिटल, बल्ल यो हस्पिटल छेउछाउ पनि यसरी बनेछ। यतिको त हुनै पर्यो नि। यो संवेदनशील छेउछाउमा त पैदल मार्गहरू व्यवस्थित हुनु पर्यो, पार्किङहरू व्यवस्थित हुनु पर्यो। र यहाँनिर पनि यतिको बनेको अवस्था देख्न सक्छौँ यहाँ। र साँझको समय छ, अब कार्यालय छुट्ने समय, पैदल मार्ग बास यता चाहिँ चिटिक्क बनेको अवस्था रहेछ है। माइती घरतिरबाट तिनकुने आउनेतर्फ चाहिँ अब धेरै जसो वहीँदेखि नै बनेको छैन। यतिको भए पनि केही केही चाहिँ राहत हुन्छ यो पैदल यात्रा गर्नको लागि। अब यो चाहिँ विशेष गरी यो साइकल लेन सहितको पैदल मार्ग, यो फुटपाथ, अब साइकल लेन पनि यहीँ हुने रे। अब साइकल पनि यहाँबाट चाहिँ गुडाउन पायो। यो माइतीघर तिनकुने सडक खण्डको, यो मदन भण्डारी रोड खण्डको अहिले यता चाहिँ राम्रो बनेछ। यो चाहिँ राम्रो पक्ष नै हो, यतिको चाहिँ बन्नै पर्छ, यति बनेन भने अर्थ नै छैन है। र यस्तो देख्न सक्छौँ यहाँनिर। हामी अगाडि बढौँ। यतातिर हेर्नुहोस्, बनेको अवस्था हामी देख्न सक्छौँ। यता बिजुलीको तार भूमिगत गराएको छ, बिजुलीको तारलाई भूमिगत गराएको छ यहाँ। र यता चाहिँ राम्रै बनेछ। बानेश्वर चोकबाट चाहिँ माइतीघर आउनेतर्फ चाहिँ धेरै जसो काम यसरी सकेको छ। यो साइकल लेन सहितको यो पैदल मार्ग र यस्तो छ। हामी यो किसिमको दृश्य देख्न सक्छौँ।
र यता पनि राम्रो बनेको छ। ल हेर्नुहोस् है यहाँनिर। ल यो ब्लक चाहिँ यो उठाउनु पर्ने, यो काम सकेको ठाउँमा त यो उठाउनु पर्ने नि, के हो के हो ढिला सुस्ती है, कछुवा गति त्यही त हो नि नेपालमा, त्यही त हो नि नेपालमा भनेर फेरि गलत भाष्य चाहिँ सृजना गर्न खोजेको होइन। यस्तो छ है। यता यो साइकलको पनि यसरी मार्किङ गरिएको छ। यो विशेष गरी साइकल लेनसहितको यो पैदल मार्ग यतिको फराकिलो चाहिँ सबै ठाउँमा भए राम्रो हुने थियो। हामी यो दृश्य देख्न सक्छौँ। अब सबै ठाउँमा यतिको छैनन्। यो बोट बिरुवा रोप्ने तरिका पनि भएन कि यो बिचमा यो बोट बिरुवा छ, अलिकति सिस्टम यो सुधार्नु पर्ने छ कि देशमा। अनि यहाँनिर काम सकिसकेपछि यो गिटी त उठाउनु पर्ने, अर्को ठाउँमा चाहिँ काम लाग्थ्यो, यो गिटी पुरै यहाँनिर छोडिराखेको छ। अनि यो सबै रोडतिर जान्छ, यो रोडतिर गएर यो खेरा हुने सबै खत्तम स्वाहा हुन्छ यो तरिकाले। हो, यो त जमुनाको रुख पो हो कि क्या हो, यो जामुन भन्छ कसैले, हो रहेछ। ल यो त खाने फल पो रहेछ है, यहाँनिर वर्ष पनि यहाँ फलिरहेको रहेछ। ल यो जमुना अथवा जामुन के के भन्छन्, यो खानेकुरा पनि हो। अनि यहाँनिर हेर्ने हो भने चाहिँ हरिबिज भएभरको इन्टरनेटको के के अनेक नाना थरी छ के। यसमा आग लागि भयो, तार सर्ट भयो भने बिजोग हुँदैन, भूमिगत गराएको छ बिजुलीको तारलाई। यस्तो देख्न सक्छौँ हामी, यस्तो देख्न सक्छौँ। अनि यहाँनिर यो चाहिँ हरिबिजोगै छ। ल यो सर्ट भए पनि यो सबै स्वाहा हुन्छ, पुरै स्वाहा हो यो त। बाफ्रे, अहिले चाहिँ यस्तो छ, यत्तिको चाहिँ चाहिने हो सबै ठाउँमा यत्तिको चाहिँ यो फुटपाथ, यो जुन पैदल मार्ग भयो भने निकै सहज हुन्छ। फटाफट काम गर्नु पर्यो नि, बर्खायाम आइसक्यो, अब बर्खायाममा के गर्ने हो? हामीले माइती घरबाट सुरु गरेर माइती घरमै आएर कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छौँ। र यति भन्दै आजको विषयवस्तु, आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार, जय नेपाल।